अरे के खाँदैछस्?
देखायो नि तँलाई बाल।
मलाई ले न।
लिँदैन।
ए मेरो प्यारो दिदी, ले न, एक पिस मात्र खान्छु।
भाग बे।
ए ले न,
ल एक पिस मात्रै।
एउटा मात्र, एउटा है।
मर्क्यो त बरु।
हाय,
सुन न, तेरो लागि मसँग केही छ यहाँ आज न।
के कुरा है?
तेरो दिललाई चाहिँ केही नै नदिने, मेरो चाहिँ सबै लिन्छस्। ल अब कुटाइ पनि खाएको छु।
आइया छोड भने मलाई त कस्तो दुखिसक्यो, छोड भने
आ छोड्छु तँलाई म।
के ल नछोड, नछोड्यो भने त मलाई अघि त मलाई खुब गर्दै थिइस् त, कस्तो दुःख।
छोड भनेको। छोड न कि प्लिज, छोड न।
हे तँलाई छोड्ने, तँलाई पनि दुख्छ, अघिसम्म मलाई खुब गर्दै थिइस् त।
छोड न कि साँच्ची दुख्यो, प्लिज छोड न।
छोडा छोड्यो हो तँलाई त, ल अझै खा।
तँलाई मैले कतिचोटि भन्छ कि दिदीसँग नचल भनेर।
अनि यसले चाहिँ जे गर्दा नि हुने हो र?
त्यो तेरो दिदी हो, त्यसले तँलाई पिटे पनि सहनुपर्छ।
हान्यो भने सहन्छ होइन, पड्काइदिने म त।
ल पड्का, ठुलो कुरा गर्छस्। अँ फुटाइदे फुटाइदे तेरो बाउले चोरेर ल्याएको सम्पत्ति।
होइन, के भयो? किन हान्नु भएको?
होइन यसले कुरा नबुझ्ने हो कि के हो? जतिचोटि नि दिदीसँग नचल भने चले चले गर्छ। यत्रो ठुलो भएको दिदीसँग कोही चल्छ?
अनि किन हान्नु पर्यो त? सम्झाए भइहाल्थ्यो नि। अनि तँ चाहिँ यत्रो ठुलो भएर भाइसँग चलेर बस्छस्?
ओइ सुन न।
के भयो फेरि तँलाई? मलाई गाली खुवाएर पुगेन, फेरि गाली खुवाउनु आएको?
मैले जानी जानी गरेँ हो र? तैँले त किन ड्याडीसँग मुख मुख लागिरह?
जहिले गल्ती चाहिँ तेरो हुन्छ, अनि गाली चाहिँ खालि मैले खानुपर्छ।
नर न के, म तँलाई एउटा कुरा भन्छु नि म।
के?
तँलाई छ नि, हामी पशुपति जाँदाखेरि बाटोमा भेटेर मलाई माया लागेर लिएर आएको नि।
ए जाऊ त, जहिले आँडेको कुरा गरिरहन्छ।
ल ल हिँड अब खाना खानु छिटो।
जान्न म, त आफै जा।
ल ल म गएँ, तर तँलाई चाहिँ बाटोमा भेटेर लिएर आएको।
हजुरलाई कतिचोटि भन्ने अरे, छोरा ठुलो भइसक्यो, हान्ने कुट्ने नगर्नु भनेर।
अब के गर्नु, मलाई नि हान्न त मन छैन नि। मसँग हेर्न कसरी मुखमा लागेको थियो।
मम्मी भाइ आउँदैन अरे खानालाई।
अब जसले हान्नु भएको थियो उहाँ नै फकाउनु जानुहुन्छ।
बाबु ढोका खोल त। तँ के रिसाएको हो? अब के आफ्नै बाबुसँग नि रिसाउँछस्? त अब आफै सोच त, यत्रो ठुलो भएको दिदीलाई त हान्छु हान्छु भन्छस्। ल ल, त खाना पस्किसकेछ, त चाँडो आइज, म माथि नै छु।
ड्याडी सुन्नु न,
भन।
म आज साथीहरूसँग घुम्न जान लागेको थिएँ, अनि मलाई 3000 त दिनु न।
ए जम्मा 3000 चाहियो?
होइन कि त्यो साथीहरू धेरैजना छन्, अनि धेरैजनासँग जाँदाखेरि खर्च धेरै हुन्छ कि भनेर।
पर्दैन जान त्यहाँ, काम छैन, दिउँसभरि आवाराहरूसँग हिँड्यो बस्यो। कहिले मैले भने मानेछस्?
ए ड्याडी प्लिज दिनु न के।
के को यहाँ हो? के पैसा रुखमा फल्छ? तैँले जहिले भने तैँले टिपेर ल्याउन? कि तेरो बाउको ब्याङ्क छ?
अब तपाईँले कहिले चाहिँ गर्नुभएको छ मलाई माया? सधैँ दिदीलाई पो गर्नुहुन्छ माया। दिदीले चाहिँ जे भने हो नि, मैले चाहिँ केही भनेन हो नि।
छोरा, के हो तँलाई बिहान बिहान?
केही भएको छैन,
भन्न।
केही भएको छैन कि म।
हुन त म तेरो को नै हो र है भन्नु पर्नलाई।
ए त्यस्तो होइन क्या, साथीहरू घुम्न जाने भन्दै थियो, अनि ड्याडीलाई भन्दाखेरि पर्दैन जान। जहिले मलाई चाहिँ यस्तै गर्छन् क्या।
त्यस्तो होइन नि, तँलाई कति माया गर्छन् तँलाई के थाहा? 3000 भए पुग्छ?
पुगिहाल्छ नि मम्मी।
ए ल,
मम्मी तपाईँले मलाई कति बुझ्नुहुन्छ है।
बेलुका चाहिँ छिटो आउने नि त्यहाँ, फेरि मैले गाली खान्छु नत्र।
हस् अहिले चाहिँ जान्छु है म।
बिस्तारै।
साहित्य बिगारी पनौतीले।
भाग्य बनाउँदै।
अनि हजुरले जहिले यस्तो गर्नुहुन्छ त? छोरी रिसाउने हुँदैन?
अब हेर, अब समय बित्दै गइरहेछ, छोराछोरीहरू पनि ठुलो हुँदै गइरहेछन्। सबैले माया गरेर हुन्छ, कोही न कोही त कडा हुनु पऱ्यो नि, फेरि पछि कसको सङ्गत लाएर बिग्रिन्छ। त्यही हो।
So thank you guys for watching our video. हाम्रो भिडियो तपाईँहरूलाई योपालि नि मनै पऱ्यो होला र मन परेमा
सो हाम्रो भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो चाहिँ हामीले सबै फादर्सहरूको लागि डेडिकेटेड गरेको हो, जो चाहिँ आफ्नो माया यसरी खुलेर नदेखाए पनि लुकेर देखाउनुहुन्छ। So happy Father's Day to everyone. Hope हजुरहरूले यो भिडियो आफ्नो फादरहरूसँग सेयर गर्नुहुन्छ होला। अनि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर त गर्नु नै हुन्छ होला, प्लिज गरिदिनु।
किनकि हामी गरिब छौँ।
हाम्रो 80,000 सब्सक्राइबर पुग्न लागिसकेको छ गाइज। सो यो भिडियो अपलोड हुनुको साथै 80,000 सब्सक्राइबर हुन्छ भन्ने आशा छ। अनि फर्दर डेजहरूमा एकदम गुड न्युज पनि सुन्नेछौँ, नयाँ नयाँ भिडियो हेर्नेछौँ। भन्नुको साथसाथै यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छौँ। धन्यवाद।
Bye bye.